सेवा नमस्कार डियर साथीहरू है। आज चाहिँ म तिहुन खानुको लागि हाम्रै लाइक यो खोला खोल्सीतिर पाइने पाखा भित्तातिर पाउने अर्गानिक सिस्नुको ठोसा टिप्न आएको छु। त्यसलाई हामी डुखु पनि भन्छौँ है। यसलाई ठोसा भन्दा अलिक बेटर हुन्छ जस्तो लाग्यो मलाई। त्यो टिप्न आएको छु। यता यो सबै सिस्नो घारी तपाईँहरूलाई मैले चाहिँ विगत निकै दिनदेखि देखाइरहेको हो है। यो जतातता सिस्नै छ अनि यतातिर, अनि यहाँनिर साफी त्यो सिस्नो, अनि यहाँनिर साफी त्यो डोकोहरू, अनि त्यही टिप्नु भनेर यो बोरा लिएर आएको। त चाहिँ नि आज चाहिँ त्यहाँ चाहिँ नि अरू मान्छे पनि आउँछ नि है, यो गाउँमा म मात्रै छुइनँ है। त्यो भएको चिसो लागिरहेको छ, अरूहरूले नै टिपेर लगिसकेछ क्या। त्यो भएको हिसाबले अब म चाहिँ यसो झाक्सीतिरको नै टिप्नुपर्ने हुन्छ। झाक्सीमा चाहिँ कस्तो हुन्छ भने म देखाउँछु है त। यस्तो हुन्छ क्या, यस्तो। अनि यसलाई चाहिँ यसो चुटाउने, सब चुटाउने, अनि यो लगेर भरे तिहुन खाने है त मेरो भगवान्हरू। यस्तोहरू अब कलेक्ट गरेर म लग्छु है। यो चाहिँ नि एकदम के भन्छ अर्गानिक हो यो, कुनै चाहिँ नि यहाँनिर रासायनिक छैन, रसायन छैन, एकदम चाहिँ नि आफ्नै उसले उम्रेको है त। यसरी टिप्ने हो। ल यो पनि काम दिन्छ, अनि यो पनि काम दिन्छ। हेर्नु है यत्रो ठोसा, तर यो पुरै नै चुट्याउनु त चुट्यो, तर यो सबै काम लाग्दैन। तिहुनैको लागि त यति यो टुप्पी मात्रै काम लाग्छ, यो टुप्पी मात्रै। तर पनि त्यो टिपिदिउँ है। यो जति टिप्यो त्यति चाहिँ नै बढ्ने चिजहरू हो, त्यही भएर यसमा कुनै समस्या छैन। यसो चुटाउँ यसलाई। अनि यहाँ पनि छ, तर होस् यो अलिक माथि माथिको हात पनि फेरि अलिक चिल्छ भन्ने पनि डर। यस्तो छ है साथीहरू, यो जति चुटायो त्यति माया नगरी चुटाउने यसलाई। ल यसरी चुटाउने है। ओहो यो त किराले खाएको रहेछ त, कस्तो नराम्रो देखिन्छ है किराले खाएको। तर त्यस्तो झन् किराले खाएको चाहिँ राम्रो हो नि त, अर्ग्यानिक भएर। माथिल्लोपट्टि टिप्छु ल यसलाई म। कसम किरे होला, कम्ता छ त है, किरे होला। ल यहाँ छ यो। अनि यो हो एउटा है, यहाँ राखौँ है त्यसरी, एकैचोटि हातमा अट्दैनन्। यो पनि चिज हो, यी सब चिज हो क्या यो। यो पनि चिज हो, यो पनि चिज हो यी। औ सेट चिलो भएर कस्तो नराम्रो, फेरि यति चिरिकिरिक चिलाउँछ। म त फेरि कटु लाएर आएको यार, कटुमा त हेप्दो रहेछ यार यिनीहरूले। हातमा पनि त्यस्तै चिल्दैछ, कटुमा पनि त्यस्तै चिल्दैछ, छक्क पर्छु म यिनीहरूको हेपा प्रवृत्ति देखेर। ल यो यिनीहरू उहाँजुरहरू है, उहाँजुरलाई पनि चुटाइदिउँ है त। ल यहाँ यति हो ल डियर साथीहरू। अब झरेर म मुनि यति हो यहाँको। कसरी चाहिँ राम्रो देखिन्छ हौ। ल यो है त, यतिले मात्रै पुग्दैन, अब यता माछा पनि टिप्नु पर्ने हुन्छ है। है त साथीहरू। औ जम्पिङ जम्पिङ हान्नुपर्छ यार। ल साथीहरू यत्रो भयो। यहाँ साग के अरे सिस्नो, साग र सिस्नो खाएको बेला आनन्दै मनले। ल यो है त सिस्नो, अझै टिप्छु म, यतिले पुग्दैन है त। ल साथी अब अलिक मात्र म जहाँ जहाँ यसको ठोसाहरू भेट्छु त्यहाँ त्यहाँ। ल यहाँ पनि छ होला, तर यो धेरै ठुलो झ्याङ भयो क्या, चिल्छ यसलाई। फेरि यस्तो पेन्टहरू लगायो भने त अलिक नचिल्थ्यो। ल अलिक मात्र भेट्छौँ ल त्यहाँ तलपछि। यो छ है सिस्नो है, यहाँ छ है यिनीहरू, अनि यिनीहरू देख्दै हुनुहुन्छ नि सब सिस्नोहरू हुन् यता त्यता। ल अब यिनीहरूलाई टिपौँ है त। फर्स्टमा यही टिपौँ ल, काँटै काँटावाला। मखै होलान्दै बनी यो जोडी देखेर, तिमी नै हो मेरो त विश्वासको आधार। हेर्नुहोस् है, वाउ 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 हुरे भन्ने खालको छ नि सिस्नो त। सो एउटा फोटो पनि खिच्छु ल सुरुमा।
यता पनि छ है, यो अस्ति कसले काटेको नि यस्तो मास्टर गर्छ, मास्टर काटेपछि यो मुनि पलाउने हो है त मेरो भगवान्हरू। यहाँ राख्नु त अलिअलि। सुन जस्तै टलक्कै टल्किने, हेर्नु न, वा कस्तो दामी दामी होइन सिस्नुहरू। राखौँ न है, एकैचोटि लाउनु पर्छ। ल हेर्नु त यो त नि कस्तो बब्बाल बब्बाल छ है सिस्नुहरू। यहाँ छ है एउटा, खासै यो सिस्नु चाहिँ आपाले त्यो दालसँग खाऊँ भनेर भन्दै थियो, अनि चाहिँ म टिप्न आएँ क्या। दाल चाहिँ कस्तो मिठो रहेछ दाल, फेरि मै छक्क परेँ। म त धेरै दाल नखाने केटा, अनि हिजो चाहिँ त्यसकै तिहुन खाएको बब्बाल भयो। त्यही भएर चाहिँ नै यति नाथे। अब अनेक अनेक कुराहरू बाबाआमाको त पुरा गर्न सकिँदैन है, अनि यति पुरा गर्न सकिनेमा त किन कन्जुसाइ गर्नु भनेर हो। आखिरीमा मलाई मनपर्ने सिस्नो दाजुभाउजूहरूले पनि खान्छन्, मन पराउँछन्, त्यही भएको हिसाबले किन कन्जुसाइ भनेर। ल है त मेरो भगवान्हरू, ढल्ने छैन कहिले आस्थाको धरहरा, तिमी नै हो मेरो। सुरुमा टिपिसक्यौँ, अनि चाहिँ बोरामा लगाऊँ ल। टिप्नु लाउनु टिप्नु लाउनु झर्को लाग्दो रहेछ। हेर्न यहाँ this one is totally बबाल, यो काँडा जति धेरै त्यति मिठो। यति राखेँ है मैले। This also good. यो पनि कति राम्रो राम्रोहरू है। ल हेर्नु त है, ओहो टिपौँ के छ र मेरो भगवान्हरू। यहाँ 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 सिस्नो है। दाँतै तिम्रो झारिदिउँला घरको त हो बहिनीको, लौन चर्कै मन पर्यो लाउन दाजु। आथो मेरो भगवान्, चिलो है चिलो के र यसले चिलो मलाई यस्तो मेरो बुढीमा। त्यसपछि सबैभन्दा उत्कृष्ट यहाँ छ है यो सिस्नुहरू। यिनीहरू पनि टिपौँ अब, के गर्ने छ गर्ने। मनै मेरो चङ्गा भो चङ्गा भो तिमीलाई देखेर। यो त भएन क्या। औ तरिका हो, फेरि चिलो यार, कस्तो नराम्रो कस्तो नराम्रो, कस्तो नमिठो, कस्तो दुखेको चिल्दा। मलाई त पीडितै बनायो है, पीडितै बनायो। ओराम हिँगे, ओ my goodness, ओराम हिँगे, ओराम हिँगे अक्रा है। ल हो उसको पनि थलो ओराम हिँगे, ओराम है, ओराम हिँगे, ओरा ओरा। ल हेर्नुहोस् सिस्नो, एउटा गजबको दुःख देख्नुहोस् है। हेर्नु है कस्तो बबाल बबाल छ क्या। अझ यहाँ भित्र छिरौँ एउटा, यहाँ पनि छ है। ल है हजुरहरू यतै। ल यो होइन त बबाल भनेको चिज। उता पनि छ भित्र, अब जानु ए गइदिउँ यार। किराँती छोरो भएर डराउने यार, सिस्नु नाथे सँग।
हाम्रो पुर्खाहरूले चाहिँ नि बाघ चाहिँ नि सँग लडेर थुतो ए माथि पऱ्यो कि के हो सिस्नो खुब गफ दिँदै थियो, चिलेर चाहिँ नि हुडुकै बनायो त। हाम्रो पुर्खाहरूले चाहिँ नि बाघसँग लापा खेल्थ्यो अरे भन्थ्यो, हामी चाहिँ सिस्नोसँग डरायौँ भने त भएन भनेर भन्नु खोज्दै थिएको। त्यो चाहिँ नि मेरो दम्ब एक पात सिस्नोले तोड्यो यार। ल है साथीहरू, अब चाहिँ म निस्केँ, अब यता म एकछिन टिप्छु अनि पुग्छ होला है। औ कति चिलेको यार, मलाई आज छक्क पर्दैछु। आज मैले यो यति सिस्नो टिपिसकेँ है। अब यसलाई चाहिँ लग्नु पर्छ है, लगेर केलाउनु पर्छ है, अनि केलाएर पकाउनु पर्छ। ल डियर साथीहरू, आज चाहिँ सिस्नो मैले यति टिपेँ है। आजको भिडियो चाहिँ अलिक लामो हुन्छ है, तपाईँहरूले झर्को नमानी हेरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। अस्ति पनि एउटा मैले यस्तै सिस्नो केलाएको लगाएको थिएँ, त्यसमा चाहिँ अलिकति राम्रो चिज आएको थियो भनौँ न, विदेशबाट बेसी हेरेछ क्या जस्तो लाग्यो। भ्युज त्यति धेरै गएको छैन र पनि चिज चाहिँ राम्रो छ। त्यो भएको हिसाबले आज पनि म चाहिँ यो सिस्नो तपाईँहरूलाई देखाउनै पर्छ जस्तो लागेर हो है, खास चाहिँ बाउले खानु रहर गरेर हो त्यस्तो कुरा। अनि यो सिस्नो अब लग्ने घरमा अनि केलाउने अनि पकाउने, यो भिडियो अलिक लामो हुन्छ, झर्को नमानी हेरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। ल अहिले एकछिन यो है आजको सिस्नो झर्नु पनि मान्दैन त यार, कस्तो राम्रो छ है, एकदम डुकु डुकु हो। ल है त, अब म केलाउँछु है त सुरुमा है। ल साथी हो, अब यहाँ सिस्नो केलाउने हो। सिस्नो चाहिँ कसरी केलाउने भने यो चिज लाउनुपर्छ एउटा, अर्को चिज कता गयो? त्यो एउटा ग्लोभ्स छैन
उति हुन्छ त।
कहाँ?
त्यही उति थिच्यो, त्यहीँ थिच्यो, उति कपडाले थिच्यो।
ल है साथी, यो पनि चिज आयो है। ल दुईवटा चिज भयो। अब चाहिँ यसलाई केलाएर यो नाङ्लोमा राख्नुपर्छ है, ड्याम कि ड्याम हान्नुपर्छ, यसो किरा किरी झार्नुपर्छ। यो धेर पात भयो, पातलाई यसरी हटाउँदा पनि हुन्छ। एकदम दामी बबाल दिशा, ठिक छ ठिक छ। यतिकै यसरी धुने है, कस्तो बबाल बबाल छ नि त सिस्नो, सब कलिलो सिस्नो यार। यो खालको चाहिँ किरा किरीले खाएको चाहिँ पातै चुटाइदिने हो है, सही अलिक गिनास्टिक हुन्छ। त्यहाँ भित्तैभरि खोज्यो भने खाना छक्क पर्छु म त।
त्यो ढिलो न ढिलो टिप्ने
के ढिलो खुब क्या कसम, म त आधी घन्टा भारी पुऱ्याउँछु।
त्यो त्यसरी घाँससँग त पुऱ्याउँछु नि म पनि।
के र घाँस त्यही यहाँ टक्रा र टुक्री बनाएर सबै पच्चा।
आएको यो किन कलिलो नै टिपेको?
जाला ए सुकी मर्दाखेरि फलिँदैन।
त्यो उको भित्ताको हो।
यहाँ मैले अस्ति त्यहाँ तिनजना राखेको थिएँ कि गोरुहरूले खाइदियो, टिपेर त्यहाँ राखेको थिएँ माछा कि कसले टिपेर बोकी लग्यो क्या हो यहाँ।
होला।
उहाँ तल उमा थियो भित्तामा,
अँ यो यस्तो तिनजना यस्तो खालको।
निभुवाको भित्तामा।
अँ
त्यो त यस्तो होइन, यो भन्दा ठुल्ठुलो छ।
अनि खोइ त नि
भित्तामा थियो कि अब कुन त
र त नि त्यही खोज्नु जान्छ लिएको भन्दा पनि छैन पनि। बाख्राले पनि दिनु खोल्यो, मरिसक्यो बाख्राहरू यसपालि।
चारो म पकाएर
खोल्यो पनि अन्त कति
के खोइ अनि बाख्राले दिने उ चाहिँ अनि त्यतिले पुग्छ?
ए पिठो लगाएर नि
लु कतिखेर जानु धर्को
हो नि।
बोक्का पनि ल्याउनु पर्ने। अब जार नभए हुँदैन।
सिधोमा कुन बाल्टी यो एउटा हाम्रो त कहाँ साटेछ अस्ति नयाँ बाल्टीको ले माग्ने
कुन त बाबुहरूको त छैन नि बाल्टी।
र त नि यो माछा के काटेपछि क्या हो थुक्क भेट्दैछ जति त्यहाँ।
Incoming voice call from Rain Dam. Incoming voice call from Rain Dam.
Hello मागिराख मोक्छ लिसा झारा बोका लिसामा त्यो बत्ती जल्यो भने बत्ती अर्को चाहिँ लगाउनु न भयो, केही पनि हुँदैन। हिजै यहाँ तल तार चुटेको रहेछ क्या। ल अनि त्यो बल्दै लाइन आएको छैन र हेर्नु भएको छैन? ए खोल्नु खोल्नु हिजै बनाइसक्यो, हिजो यहाँ ऊ आएको थियो बनाउने मान्छे नै।
कहाँ चुटेको तार चाहिँ?
हुन्छ हुन्छ हुन्छ।
कहाँ चुटेको तार?
ऊ त्यहाँ ढक्ने दुईवटा चुटी आएको रहेछ मासतिर म खोजी मर्नु त्यो सुनबाकोमा अलिजबारी त्यहाँ त्यो उतिस अरे त्यहाँ धसेर दुईवटा चुटेको रहेछ त्यो रुखमा यसो धसिरहेर क्या।
के रुख ढालिदिनु पर्छ त्यो पोल छेउछाउतिर गएर दुःख दिन्छ
र त एउटा न्युट्रलको र एउटा फेसको चुटेको रहेछ, माथि एउटा फेस मात्रै लाइन आइरहेछ। दिनभरि मासेर कनेक्टर कसी मऱ्यो के को त्यहाँ चुटिगएको रहेछ त्यहाँ जम्मा काटिदिएको रहेछ रुख सुख
रुखहरू।
दुइटाले मात्रै थामिरहेको त्यो पनि चुटेको पनि सकिएन। गन्ध्र्याम नै खोल्छ अब थुप्रिने सबै त्यहाँ।
ए त्यो मोटो लामो तार।
अँ उयो तन्किरहेको छ तार क्या,
अनि त्यसरी पनि दुइटाले मात्र पनि बल्छ।
नबलेर त त्यस्तो दुःख पायो लाटी।
त्यो भाँडा चाहिँ बसाइहाल्नु नि, अनि बाल्टिनमा काटेर अनि लगाउनु।
ल है साथीहरू, अब यो सुरुमा केलाइसक्छु अनि चाहिँ नि हाम्रो चाहिँ नि निमाज्यूले बनाउनुहुन्छ सिस्नो।
ला यो पो यहाँ पो आएको रहेछ त होइन?
उहाँले एकाति पठाउनुपर्छ, उहाँले चाहिँ नि सिस्नो पकाउनुहुन्छ। यहाँ चाहिँ नि चारो पकाउने कार्यक्रम भइरहेको छ। सिस्नो यति भयो है, यो चाहिँ यति केलाइसक्यो, अब यो बाँकी हो। यो चाहिँ नि अब 2-4 मिनटमा सकिन्छ
पकाउनु न।
तिमी यसरी गर्न आगो बाल्नु जहिले पनि यसरी यो लाइट यहाँ छोड्यो, अस्ति पनि एउटा कराइमा रहेर।
है त। ल यसलाई अब भराइतिर भेटघाट गरौँ। डियर साथीहरू, अहिले चाहिँ केलाइसक्यो ल। यसलाई चाहिँ अब परधारामा लगेर यसलाई चाहिँ धुनुपर्छ। परधारामा झ्याम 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 झ्याम, अरे यार पानी पो छैन रहेछ के हो। ल सुरुमा यसलाई धोइसक्छु अनि म यसलाई पकाउँछु है त। बोडी चाहिँ म देखाउँछु, यस्तो उम्लिँदैछ है दाल। बोडी चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो खालको बोडी है, असाध्यै असाध्यै मिठो, सधैँ चाहिँ नै गुलियो यो दाल है। बोडीको दालको बोडी चाहिँ यो यसो गेडा चाहिँ यस्तो हुन्छ, यस्तो है त। ल सुरुमा काम गरौँ। सिस्नो चाहिँ धोइयो है, अनि एकछिन पानीमा चोर्साएँ, पानी चुन छोड्यो। अब यसलाई चाहिँ यहाँभित्र लग्ने पकाउने कार्यक्रम गरिन्छ है त। मैले सिस्नो लगाइसकेँ, आगोमा अलिकति अलिक हिट दिनुपर्ने भनेर बालेँ। अब यसलाई म यसरी छोपिदिन्छु, एकछिन पाकोस्, क्लिक्कै भएछ गोलगाल गर्ने रेडी भयो त सिस्नो। अब यति नै, केही गर्नु पर्दैन। दाल लगाउने, दालको माथि चाहिँ नि पाकेपछि सिस्नो लगाउने, नुन लगाउने, बब्बाल मिठो हुन्छ है त। पाक्न आँटिसक्यो सिस्नो, हेर्नुहोस् है मेरो भगवान्हरू। लु है, एट अब छिट्टै हुन्छ, केही मिनटमा, केही मिनटमा। अलिक पानी बेसी भयो के हो।
ठिक छ, तर खाने हो है त। अब घोल्नुपर्छ एकछिनमा है त, एकछिन 10 मिनटसम्म लगाउँ है छोपौँ। ल डियर साथीहरू, यो अब भयो रेडी है। ल यस्तो गरेपछि राम्रो देखिन्छ है। यो चाहिँ अब खाने हो है त, पस्केर बाउले खाएको चाहिँ म देखाउँछु ल। म पनि खान्छ खान्छु, तर भिडियो चाहिँ बाउको है त। पाकेन र? ओहो, लु चाहिँ सिस्नु पाकेन भन्नुभयो हाम्रो फादरज्यूले। फर्स्ट टाइम यो ट्राई गरेको मैले सिस्नु पकाएको। चानियाङ ल मिठै भयो अरे फेरि।
Kumia isi kulmai.
आगो कम्ली छ
Na ala konselisa. Ang tasia.
मिना ठुलो नै पाक्नु भएन।
Hena pakari demni box sum sa to ko bongin pailang sum
कचल टाल्ने ठिक छ। इछङ चाचाको सिस्नु छोको, इछङ चाचा छोको यो। ल साथीहरू मिठो पऱ्यो चिज।